बस्दा बस्दा वाक्क भयो भाइ।
नमस्ते मित्रहरू, स्वागत छ तपाईहरुलाई।
कृपया सबैले नपादिदिनु होला, अनुरोध छ।
आज चाहिँ
पादे पनि नगनाउने पात दिनु होला।
जसले अनुरोध गरेको छ त्यसले पार्ला फेरि भरे।
अर्ग्यानिक गफ हुँदैछ।
अनि अर्ग्यानिक गफ त हुने हो यहाँ त।
यहाँ चाहिँ हाम्रो छिमेकी दाईको मकै केलाउँदैछौँ।
हिजो क्या सस्पेन्ड भएको छ नि फेरि हो। के त भाइले फोन गर्दो रहेछ हो,
अर्ग्यानिक गफ गर्दै हुनुहुन्छ उहाँहरू।
म त चिनेकै मान्छे अरे फोन गर्छु नि यार।
यहाँ केदार भाइ हुनुहुन्छ।
हेलो गाइस, मकै नङ्ग्यान धमाधम यहाँ चाहिँ
भरे लाइसेन्स दिने बेला
तपाईँ गएर पाँच छोडेर
ड्राइभर रहेछ भन्छ। अनि फोन गर्छु
अर्ग्यानिक गफ छ है, यहाँनिर मकै केलाइँदैछ।
गाडी त हरामी कुदाइदो रहेछ यार।
हरामी मात्रै
आम्मामा, मलाई त डर लाग्यो।
अनि त्यतिकै एक्सपिरियन्स हुन्छ त उहाँ।
गाडी कुदाइन्छ कि
कसैले हरामी कुदायो?
अनि एक घन्टा पनि लागेन त इटहरीबाट। मैले भात खाएर फोन गर्दा इटहरीबाट फोन
भाइ म उता जान्छु।
हेलो,
गरेको, यहाँ आएर भात खाएर उहाँ पुग्दाखेरि अघि बस्दा र प्लेन हो कि गाडी हो त्यो?
हेर्नुहोस् न, अर्ग्यानिक गफ हुँदैछ आज, मकै केलाइँदैछ।
गाडी हो यस्तो बाटोमा नि एक घन्टा पनि लागेन इटहरीबाट यहाँ आइपुग्यो।
उहाँको कसको?
ऊ हाम्रो सरले
ए बोल्छ नि अब मान्छे मुख भएपछि बोल्दैन।
हाम्रो सर।
त्यो गाडीमा बसेर त टिसर्ट हेर्छ नि त।
अघि एउटा अनुहार हेरेर गयो वीरताबाट,
मैले हिजो छक्का भएको चढेको छैन, फोन गरेर उहाँबाट हिँडेको मान्छे होइन, एक घन्टै लागेन यहाँ आइपुग्यो।
किन
म गएर फोन गरेको उहाँबाट होइन, सिमलबाट, अनि आएर भात
वीरताबाट एउटा केटीले अनुहार हेरेर गयो।
किन?
खाएर उहाँ बस्दा म गोर्खा डिपार्टमेन्ट अगाडि थियो होइन, फेरि
किन दाइ? ओ दाइ,
के भन्नु दाइ, दाइ गाडी त खतरा कुदाउनु हुँदो रहेछ भन्दै गएँ।
म माथि फागुन नआइपुगी अघि बस उस हो, डर नै लाग्यो मलाई।
अर्ग्यानिक गफ छ है हाम्रो उहाँ।
त्यो पनि बस यस्तो बाटोमा,
ए मकै केलाउँदैछौँ।
अनि ऊ पर त्यो अनि स्पोर्ट त्यो ड्राइभिङ सेन्टरबाट अनि ब्याक ल्याएको ल्याएको यता घरसम्म ब्याकै ब्याक।
बाटोमा होइन राम्रो भएर कुदाइन्छ कि यहाँ बाटो खराब छ नि त।
त्यति लामो म पो छक्क पर्छ।
त्यति लङ अब त्यसरी ब्याक ल्याउनु गाह्रो हुन्छ नि।
आमा
अनि अहिले ऊ छैन, ऊ टाइमिङ छैन, यतिमा मात्र यहाँ पुर्याउनु भनेर।
छ नि भाउजू, होइन छ कि
यहाँका नेपालमा कहाँ छ त त्यो टाइमिङ? अनि यहाँ
होइन, अस्ति राखेको थियो त धेरै एक्सिडेन्ट हुन्छ टाइमिङमा।
ए
अहिले हटो होला नि त।
त्यो टाइमिङले खाएर उड्ने हुँदैन,
ए बुवा, बहिनीको बुवा होइन?
सिस्टम छैन नि त। सिस्टम भए पो त्यो टाइमिङले काम दिन्छ, सिस्टम नभए
म त उहाँसँग बोलिरहेको छु, म त कहाँ होला कहाँ होला, म त माथि पो सम्झिरहेको थिएँ तपाईँलाई त
अनि
अस्ति कृष्ण भाइ पछाडि पछाडि आउँदो रहेछ कि ओह्रालो कटाएर गएँ होइन। अब यतिमा कट्छ भने थाहा हुन्छ नि त होइन। काम्दै काम्दै उयो सामान दिँदैछ दाजु दाजु।
अरे सामान हाम्रो भाइको थियो कि दाजुलाई अब अस्ति त्यो घर बनाउँदा चिनेको थियो हाम्रो कान्छाहरूले, त्यो दाइको गाडीमा पठाइदिनु बिर्तासम्म भनेर दाजुले फोन गर्दै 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 ल्याएको त
अनि भोलि काँकरभिट्टा कतिखेर जाने हो?
म यहाँ ठ्याक्कै 11:10 11:05 आइपुग्छु।
म नि जानु छ क्या,
जाउँ न अनि किन पारी जाने, जाउँ न अनि।
बिहान।
सामान लिनु जानु।
म एउटा केटी छेउबाट जाँदै पाला त्यसले त काट्नु हो कि मेरो त मुटु त यत्रो कुन त सानो मुटु झनै सकिनु भयो त्यहाँ त।
त्यस्तो बाटोमा त मलाई त डर लाग्छ, बिर्तामा ठुल्ठुलो मलाई कहिले घन्टा लाग्छ,
त्यो सानो गाडी कुदाउँछ कि त्यो सानो गाडी कुदाएको ड्राइभरहरूलाई अनुहार हेर्दै रिस उठ्छ मलाई।
किन
गएर कुदाउँछ कि
ठोकिन्छ कि ठोकिन्छ कि भन्दा होइन।
अँ हौ, यस्तो पिकअपवाला गाडी हुन्छ, पेट्रोल गाडी है फेरि हो।
पठाउँदैन, सानो हुन्छ नि त तल ब्याङ्कले
अनि यसो गरेर चाहिँ हाँक्नु पर्ने बस जस्तो अनि यसरी सानो त बस्ने ठाउँै सानो हुन्छ अनि किन दिनु होइन,
फेरि साइडै दिँदैन हो, अगाडि अगाडि हिँड्छ, निक्ली निक्ली हिँड्छ र हरन मागो होइन, साइडै दिँदैन, अँ बाटो छेक्छ,
छेक्छ नि त, बाटो छेक्छ नि त।
छेक्नु परिहाल्यो नि। अनि सूर्य दाइसँग चाहिँ मेरो कहिले भेट, त्यहीँ हो भेट, कहिले भेट हुने अन्त।
त्यो रिस उठ्छ। आमामामा।
म त बाटै छोड्दिनँ त,
तपाईँ कुन गाडी पो कुदाउनुहुन्छ दाइ?
म त हरन पछाडिबाट अगाडि
नागरिक
दाइ हेलो,
गएर रोकिन्छु। हो, मलाई हड्डी गर्दै गर्दा
सूर्य सर भन्नु न,
के सर?
हरन बजाएर अगाडि गएर रोकिन्छु।
सूर्य सर
सूर्य सर, तपाईँको गाडी नाम त के पो?
कन्काइमा पार्टी भएर
कन्काई कन्काई कति थियो नम्बर पनि थियो
कन्काई कुदाउनुहुन्छ है। सम्पर्क गर्नुहोला गाडी चढ्नुहुन्छ भने तपाईँहरूले।
64 ए 34 36 हो।
34 36, 34 36 57।
उहाँ चाहिँ एकदम दक्ष अनुभवी, पूर्व पश्चिम
यसो हेर्छु त भरे दाइको गाडीबाट
त्यो एउटा पुनम भन्ने छ क्या व्यापारी, मैले गाडी कुदाएपछि नि त्यो सिटमा बस्दैन त।
विराटनगर काँकरभिट्टा चलाउनुहुन्छ कन्काई यातायात उहाँको ड्राइभर हुनुहुन्छ।
डरले।
उठी उठी हिँड्ने ड्राइभर।
होइन।
उहाँ चाहिँ उठी उठी कुदाउनुहुन्छ अरे, साथीको गर्दै हुनुहुन्छ।
हिजो होला हौ,
औ दाजुले त
हिजै हो,
अनि गाडी कुदाउनु।
अनि
तर बिहान अलिक खाली नै हुन्छ।
यो अस्ति यहाँ सुनको चोकमा लिइरहेको तल
अनि त्यहाँदेखि के भन्नु अरे भने त्यो साथीहरूले
त्यहाँ म त ढलानै छैन।
लिइरहेको यहाँ बार अस्ति बार बारेको थिएँ नि त, त्यसै बार बार्नलाई चाहिँ
के अरे, हे नडराउनु नि, यातायात सङ्घबाट प्रमाणपत्र पाएको राम्रो ड्राइभर पो त भनेपछि ए हो र भन्नु अरे।
यो त मकैको मिटिङ हल नै ठिक छ होला हौ। मकैको मिटिङहरू अब यहाँ के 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 छ
त्यहाँदेखि चाहिँ अनि डराउँदिनँ।
त्यस्तै नै अब त्यही भएर त यहाँ नपार्ने।
त्यो त उखालेर फ्याँकिदिँदा नि भयो।
अस्ति मलाई पोजिसन गरिदिएको छ।
हाम्रो बुवा पनि आउनुभयो, बा
के हो ओल्के ओल्के
मेरो बाउ।
गर्मी हो, दोसला अडाएर यो प्रमाणपत्र दिन्छु नि,
डाँडा ए
यो
छोटे दुःख मात्रै पाउनु हो।
दुइटै
भिडियो लाउन हौ, एक बेला भाइरल हुन्छ त हौ।
यस्तो
यो
गफ गर्नु न, गफ गर्नु।
केही काम भयो भने समाचार मात्र गरौँ न, उट्टो उट्टो हो साथी हो।
हाम्रो कमल गाउँपालिका वडा नम्बर 5 बगर बस्ती भनेर
बस्छ
बगर बस्ती र बगरे टोल,
बगर टोल। हाम्रो पनि एउटा के अरे,
भुटिट्याउ टोल हौ,
बगरे टोल होइन हौ, भक्तलुङ टोल।
आज चाहिँ यहाँ हामीहरू
भुटिट्याउ टोल भनौँ न, भुटिट्याउ केमा बस्छ बगरमा?
भक्तलुङ टोल हो यो हाम्रो।
हाम्रो पनि यसरी श्रमदान चल्दैछ।
मकै
त्यही त, कसैमा काम पर्यो भने सुई मात्र गर्नु न, यस्तो आउँछ साथी हो।
कार्यक्रम चलिरहेको अवस्था गाई। सबैजनाले मकै नगाल्नु
कुरा बुझ्ने हाम्रो काम होइन।
कुरो बुझ्ने, सुई पारेपछि किन पार्यो भनेर चाहिँ बुझ्ने हो।
छ भने कन्ट्याक्ट गर्नु होला है, हाम्रो सरहरूलाई कन्ट्याक्ट गर्दाखेरि ठ्याक्कै भइहाल्छ।
जे पनि किराँतीको छोराले
उता हाम्रो सर हुनुहुन्छ क्यामेराम्यान मिलन राई, उहाँ चाहिँ एकदम युट्युबमा लागिपर्नु भएको छ। तपाईँहरूले सबैजनाले सब्सक्राइब, लाइक र कमेन्ट चाहिँ गरिदिनु होला मिलन राई भनेर।
र भ्युज भने जिरो होइन, भ्युज भने जिरो।
अहिले उहाँ चाहिँ मेन पावरको
डाइरेक्टर पनि हो,
डाइरेक्टर हुनुहुन्छ। उहाँले अहिले एकदम भिडियो युट्युबको लागि एकदम राम्रो राम्रो गर्दै हुनुहुन्छ।
मेन पार्कको बिउ बोका हो, मेन पार्कको बिउ बोका हो मिलन भने।
यो कृष्ण दाइले कहिले राम्रो बोल्नु जानेन क्या।
यो खराब भयो, यो भिडियो खराब भयो, बिउ बोका भनेपछि खराब भइहाल्यो नि।
यो चाहिँ विदेशमा पठाउने ल्याउने काम गर्नुहुन्छ उहाँले।
मेन्चीमाको पनि खोजीमा भनिदिनु न,
भोलि
केटीहरूलाई हेर्दिएको त
मेन्चीमा कि के पो मेन्चीमा हो।
मेन्सीमाको पनि खोजीमा म अनम्यारिड हो भनेर हालिदिनु न।
अलिकति त्यो फुटिलो भएको बाटोमा
कसैले इच्छुक छ भने आउनुहोस् अब हाम्रो मिलनको लागि भनेर।
मिलन दाईको खतरा भनिदिन्छु ल मिलन दाई,
खाएको बसेको
ल
भाइरल बनाइदिन्छु है मेरो।
पैसा लाग्दैन भने
एक रातमा फेरि 50,000 60,000 हेर्छन्।
दादा, यसो दाजु खाएको बसेको पैसा लाग्दैन भने
खाएको बसेको पैसा लाग्दैन हाम्रो मिलनको।
थुपार्नु पर्ने थियो यहाँ धेरै हजुर।
होइन, म
यो
सबैजनालाई
अनम्यारिड हो।
बोरा वहाँ थुपार्नु पर्ने
मेरो नाम केदार भुजेल।
इच्छुकहरूले सम्पर्क राख्नु होला भने।
अब कसै पनि अब बिहे गर्ने इच्छुक हुनुहुन्छ भने
यसो हल्का रमाइलोको लागि मकै
बोरामा चाहिँ यहाँ लगाएको,
welcome सबैलाई। ल ए सबैलाई त होइन है, इच्छुकहरूलाई।
हामीले अब खानाको
Welcome बगरे टोल।
हामीले चाहिँ यहाँ दाइकोमा यसो टाइम पास रमाइलो हल्का फुल्का भेटघाट कार्यक्रम भइरहेको अवस्था। गाइस, तपाईँहरूको पनि यस्तै कामहरू छ भने हामीहरूलाई कन्ट्याक्ट गर्नु होला।
भात पनि घट्छ
हाम्रो मिलन सर हुनुहुन्छ मेन पावरको डाइरेक्टर,
हौ हात पनि लगाउन हौ यता आएर, कहाँ भिडियो मात्रै त्यसरी त भएन नि।
म त एउटाले भन्ने कर्दैछु नि त।
युट्युबमा एकदम लागिपर्नु भएको छ। उहाँ जस्तै उहाँले उहाँ मकै नङ्ग्याउँदै उता भिडियो पनि गरिराख्नु भएको छ है।
होइन, एसबीले डाइरेक्टर भन्दैन, ड्राइभर भन्दैन,
एकदम हेर्नु होला,
केटीहरूले भने जस्तै खोजे जस्तै बिउबरू पाउँछ,
सबैलाई welcome.
हेर्नु होला है सबैजनाले।
हेरिराख्नु बिउबरूलाई।
यो चाहिँ कमल 5
गाउँपालिका, कमल गाउँपालिका 5।
कमल 5 गाउँपालिका वार्ड नम्बर 5 हो, रसुवा खोला बानडाँडा भन्छ।
बानडाँडा भन्नु न,
यो चाहिँ तपाईँहरू
नयाँ बान्डाँडा हो पुरानो होइन।
नयाँ बानडाँडा। अब बान बान्ने होला नयाँ बानडाँडा।
इच्छुकहरू छ भने आउनु होला है मकै नङ्ग्याउनुको लागि।
तर बान जस्तो छैन नि, फेरि
हाम्रो सर पनि खतरा हो नि फेरि।
बान जस्तो छैन।
लाखा तपाईँ युट्युब टिकटकमा आइहाल्यो नि मिलन दाइ।
सबै पसिनै सरी हेर बिचरा,
अरू केही छ भन्नुहोस्।
अब भन्नु त के छ र अब यी
यो गानाले बिगारेछ हौ।
मकै केलाउँदैछु।
सबै भाँचिसक्नु अब म
छैन नि, यहाँ छ बान।
मिलन राई भन्ने
कति कति फल्ला जस्तो छ मकै?
हजुर, अब जम्मा गरेर त्यही 2-3 मन पर्ला।
इन्टरभ्यू अन्तर्वार्ता लिइहाल्नु त्यति इन्टरभ्यू त्यहाँ लोदर नगर्नु न हौ, 100 जान्छ पो त बेलुका 40-50 मन भन्नु आधी त हुन्छ नि।
कृषिको लागि यसो बजेट समेत केपी ओलीलाई छुट्याउनु न यार।
कृष्ण भाइ लु बोलौँ न।
यसलाई बोल्नै आउँदैन हौ दाजु।
अब हाम्रो केपी ओलीले अब आफ्नो कार्यकर्तालाई पोसाउँदा ठिक हुन्छ, अब हामी जस्ता श्रमदाताहरूलाई कहाँ दिनुहुन्छ त?
ए के भन्छ ऊ आउँछ त अनि के भन्छ यो फर्मको
अब माओवादीबाट उठेपछि तपाईँले यसपालि 84को चुनावमा चाहिँ
अनुदान आउने बेला उनीहरूले
के कसको
हुने मलाई अब श्रमदान।
पेस गरेको
हजुर दाइ, अब यसपालि तपाईँ उठ्नुपर्छ नि।
हजुर, दर्ता छैन नि त।
बाबुको त आउँछ त 10-15 लाख 15-20 लाख।
अब बाबाको दर्ता छ नि त,
अनुदान?
दर्ता गर्दैछु अब।
दुईटा गाईले खोज्नु मिल्दैन होला, एउटा गाई र एउटा भैँसी त छ।
आत साथी, यो चाहिँ भएन, लु कमिला रहेछ, आँट ठोक्ने त्यहाँ।
त्यस्तो चेत्दै चेत्दै हेरिदिनु त। ल हस् त, धन्यवाद। यो भिडियो हेरेर मनोरञ्जन लिनुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। गाउँघरको हाम्रो परिवेश यस्तै छ।
गाउँघरमा चलिआएको रीति होइन हाम्रो यो,
हाम्रो परिवेश रीति अब
हाम्रो गाउँघरमा चलिआएको रीति, यो रीति बसाउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता।
एकदम सही कुरो। हामी
यस्तै होस्।
कसैकोमा के भयो भने समाचार मात्र सुई मात्र पार्नु, यहाँ काम छ है भन्ने बुझ्नुपर्छ।
युट्युबमा लागि पर्नु भएको छ डाइरेक्टर मिलन राई
हामी नेम्बा माइला गयो तल काली भेट्नु, अनि भाउजू मात्रै आएको छ, एक्लै भएर डराएर मलाई जाउँ भन्दैछ।
मेन हुनुहुन्छ उहाँ पर देखिनुहुन्छ। ड्युटी गरिराख्नु भएको छ यहाँ
भाउजूलाई जिस्काउँदा।
उता जाँदिन तर मकै खोसेर त यहाँ कसले फाल्छ?
भेला भएको हल्का अब बेलुका।
धन्यवाद।